र दिपेनजी नमस्कार। आज यो अवधिमा तपाईँलाई दुई तिनवटा प्रश्न राख्न चाहन्छौँ।
नमस्कार हजुर।
दिपेनजी, जुन प्रकारले यो डिटिए दार्जिलिङ टी एसोसिएसनले डिएमलाई जुन प्रकारले कमान खोलिदिने अनुमति मागेको कुराहरू पनि अहिले सोसियल मिडियामा चलिरहेको सुन्न सक्छौँ र तपाईँकोमा पनि यसको एभिडेन्सहरू कतिवटा छ भनेर सुन्नुमा आइरहेको छ। यो विषयमा तपाईँ विमल खेमा पार्टीको तर्फबाट के भन्न चाहनुहुन्छ अहिले घडी?
सर्वप्रथम त तपाईँको च्यानल मार्फत सम्पूर्ण जनसाधारणलाई दिपेन्द्र निरौलाको तर्फबाट अभिनन्दन। र जुन चाहिँ डिटिएको चिठीको कुरा त गर्नुभयो, साथसाथै आजको पेपरमा पनि निक्लेको छ हाम्रो सिसिपिए यानि कि कन्सल्टेटिभ कमिटी अफ प्लान्टर्स एसोसिएसनले पनि तपाईँको Shri Rajiv Sinha IAS chief secretary to government of West Bengal नाभानालाई पनि उहाँ यो डिटिएको जुन चाहिँ बिन्ती लगाएको छ त्यसलाई पनि अलिकति ठेलेर उयो के अरे चिफ सेक्रेटरीलाई पनि उहाँहरूले लेख्नु भएको छ यही विषयमा।
हजुर,
र हामी चाहिँ के भन्न चाहन्छौँ भने हो उहाँहरूको समस्या त छ, जस्तै हामीले बुझ्दा चाहिँ अब के छ भने उहाँहरूको एउटा कन्ट्र्याक्ट हुन्छ क्या, जस्तै अब उनीहरूले त उत्पादन गर्ने मान्छेहरू फ्याक्ट्रीवालाहरू र तिनीहरूले एउटा कन्ट्र्याक्ट गरेको हुन्छ जो बायर्सहरूसँग भएको हुन्छ, त्यसलाई चाहिँ फरवर्ड कन्ट्र्याक्ट भन्छ हामीले। त्यसको मतलब चाहिँ के भन्दा चाहिँ वर्षभरि यति उत्पादन चाहिँ हामी तपाईँलाई सप्लाई गर्छौँ भनेर एउटा कन्ट्र्याक्ट भएको हुन्छ, बुझ्नुभयो त। अन्त बायर्सले पनि त्यो अनुसार उनीहरूसँग कन्ट्र्याक्ट गरेर चाहिँ सालमा यति चाहिँ हामीले तपाईँहरूकोबाट किन्छै किन्छौँ भनेको हुन्छ। तर अब यसमा चाहिँ के छ भने सपोज जस्तै अहिले जुन चाहिँ यो पेन्डेमिक आएको छ कोरोना भाइरसको, यसले गर्दा जुन चाहिँ सटडाउन भइरहेको छ या लकडाउन भइरहेको छ, त्यहाँ उहाँहरूको एउटा अहिलेको त एकदम पिक सिजन हो, यिनीहरूको फर्स्ट फ्लसको सिजन हो। र उहाँहरूको भनाइ चाहिँ के छ भने चाहिँ यसमा अब जुन चाहिँ यिनीहरूको मेन क्रिम हो नि त यो त चियाको क्रिमको जुन चाहिँ भाउ छ होइन, त्यो चाहिँ उहाँहरूले अब त्यो कन्ट्र्याक्ट मुताबिक उहाँहरूले सप्लाई गर्नु नसक्ने क्षमतामा जस्तै त्यस्तै बुझ्दैछौँ हामीले चाहिँ हो। र त्यो गर्दा चाहिँ के हुन्छ भने तिनीहरूले जो बायस छ बायसहरूलाई तिनीहरूले भने जस्तो यति जस्तै फर इक्जाम्पल एउटा कमानले भन्ला 50,000 किलो म तपाईँलाई सप्लाई गर्छु भनेको होला, तर उहाँहरूले अनफर्चुनेटली 30,000 या 20,000 किलो मात्रै सप्लाई गर्यो भने त्यो चाहिँ तपाईँको फर्स्ट थिङ त कम्पनीको गुडविल पनि घट्छ होइन, साथसाथै त्यो कन्ट्र्याक्टको भोइड मानिन्छ क्या, र त्यो एभोइड गर्नुलाई पनि हुनसक्छ। र यिनीहरूले चाहिँ के भन्दैछ भने जहाँसम्म हामीले सुन्नुमा आएकोमा चाहिँ कमानहरूले चाहिँ के गर्दैछ भने जस्तै अब डिएमलाई पनि रिक्वेस्ट गर्दा या तपाईँको चिफ सेक्रेटरीलाई पनि रिक्वेस्ट गर्दा र यिनीहरूको सायद मैले सुनेको होइन सुन्नुमा आएको अनुसार चाहिँ यिनीहरूले एफएसएसएआईसँग पनि उहाँहरूको मिटिङ भएको छ। र उहाँहरूले चाहिँ तपाईँको के छ भने चाहिँ त्यो चाहिँ गाइडलाइन्सहरू माने त्यो फुड प्रोडक्सनकै एउटा उयो हो होइन, र उहाँहरूसँग पनि उहाँहरूले के चाहिँ के राखेको छ भन्दा चाहिँ हाम्रो एरिया चाहिँ एउटा स्टेट भएको हुनाले होइन, जस्तै तपाईँको टी स्टेट भएको हुनाले हामीले त्यो प्रिकसनरी मेजर्सहरू एकदम लिनु सक्छौँ, हामीहरूमा उयो छ सेनिटाइज, हामीहरू डल्लै कमानलाई हामीले मजाले सेनिटाइज गर्नु सक्छौँ, यानि कि क्वारेन्टाइन बेसिस जस्तै एउटा मिनिमम जुन चाहिँ सेक्युरिटी लिनुपर्ने हुन्छ अहिलेको बेलामा त्यो हामीले लिनु सक्छौँ त भन्दैछ उहाँहरूले।
के रहेछ
तर हाम्रो चाहिँ एउटा डाउट चाहिँ के लागेको भन्दा चाहिँ त्यो त ठिकै हो, जस्तै अब तिनीहरूले लो मास्कहरू पनि वितरण भयो, त्यो जहाँ हाम्रो व्यक्तिहरू बसेको छ त्यहाँ सेनिटाइज पनि गर्ला होइन, काम गराउँदा पनि एटलिस्ट मिनिमम पनि 6 फुटको दुरीमा उहाँहरूलाई गर्ला होइन। तर हाम्रो भन्नुको मतलब चाहिँ के छ भने ल त्यो गर्दा पनि तर प्रब्लम चाहिँ के छ भने अहिले हामीले एभ्री ब्लकबाट रिपोर्टहरू पाउँदैछौँ हामीहरू, बुझ्नुभयो त। यो जुन चाहिँ लकडाउन भयो, लकडाउन पिरियडको अलिक अगाडि एक हप्ता दुई हप्ता अगाडि होइन, जस्तै अब मार्चको 20 तारिक 21 तारिक होइन, 18 तारिक या 17 तारिक होइन, यो लकडाउनको अगाडि एक हप्ता अगाडि कुरा भनौँ न, त्यसमा धेरैजना हाम्रो जस्तै अब यहाँबाट त पढ्नु बाहिर गएको छ होइन, जस्तै तपाईँको काम गर्नु पनि बाहिर गएको छ, तिनीहरू फर्केको पनि छ यहाँ, र तिनीहरूको लिस्ट त प्रायः प्रायः ब्लकहरूले प्रशासनले त्यो उठाइ पनि राखेको छ कुन कुन एरियाबाट कति, र त्यहाँ हेर्दा म्याक्सिमम् हाम्रो कमान बस्तीको एकदम देख्दैछौँ हामीले कमानको चाहिँ विशेष गरेर।
दार्जिलिङ विशेष? हजुर,
र अब यस्तो सिचुएसनमा चाहिँ अब जस्तै बाहिरबाट मान्छे आउँदै आएको छ र तिनीहरूले आफ्नो क्वारेन्टाइन मेन्टेन गर्नु सक्छ सक्दैन त्यो चाहिँ हाम्रो डाउट लागेको छ त्यसमा।
यदि फेरि तपाईँको यो कुरामा यदि कमान फेरि खोलियो र कमानमा फेरि कामहरू भयो कतिको सेफ होला अहिलेको सन्दर्भमा हेरौँ भने?
हजुर, सेफ त अब हेर्नु सिधै कुरा भने यो त अब तपाईँको सर्ने बिमारी हो होइन, ह्युमन टु ह्युमन एउटा यो भाइरसलाई एउटा कुनै एउटा जीवित प्राणी चाहियो या व्यक्ति चाहियो सर्नुको लागि होइन, जहाँ भिड इकट्ठा हुँदैछ होइन त्यहाँ त सर्ने त चान्सेस त म्याक्सिमम नै हुन्छ नि त। त्यही त अहिले गभर्मेन्टले पनि लकडाउन भनेको त्यो कारण हो नि त, हामीले एकअर्कालाई एउटा डिस्टेन्स मेन्टेन गरौँ, सोसियल डिस्टेन्सिङ गरौँ भनेको यो कारण हो नि त। र कमानमा तपाईँ हेर्नुहोस् 300 जना, 400 जना, 500 जनासम्म लेबर्सहरू एउटा जग्गामा एकट्ठा हुन्छ, पत्ती टिप्नुपर्छ, ओजन गर्दा एउटै ठाउँमा पुग्छ होइन।
फेरि पत्ती ओजन गर्नु पर्यो त्यहाँनिर एउटै ठाउँमा। हजुर, के छ?
त्यहाँ पनि लु तिनीहरूले सपोज 6 फिटको डिस्टेन्स मेन्टेन गर्यो अरे, तर सिधै भन्छु नि सायद मलाई लाग्छ कम्पनीहरूले पनि ग्यारेन्टी चाहिँ दिनु सक्दैन कि यो सङ्क्रमण रोक्नु सक्छ भन्ने चाहिँ ग्यारेन्टी दिन सक्दैन।
फेरि यदि कमान क्षेत्र यदि खोलियो भने, यदि कमान फेरि चालु भयो भने यसमा गाइडलाइन्सहरू पनि होला, तर कोही अब यस्तो कमानको वर्कर्सहरू यदि अब कोभिड-19ले गर्दाखेरि एफेक्ट भयो भने उसको हेल्थ एन्ड सेक्युरिटीको जिम्मेदारी चाहिँ कसले लिने हो?
हो, त्यसमा त हामी मेन चाहिँ चिन्ताको विषय नै त्यही छ खास चाहिँ, बुझ्नुभयो त।
किनभने कमानमा त काम गर्नु पऱ्यो, they are labours.
अब जस्तै अब बाहिरबाट त मान्छे राख्छ होइन, अब त्यो हुनसक्छ। अब यो त अब तपाईँको इन्क्युबेट जुन चाहिँ त्यो पिरियड छ होइन, 14 डेजको एटलिस्ट छ नि त मिनिमम पनि होइन।
पिरियड 14 डेजको। ओके,
यो 14 पिरियडसम्म चाहिँ अब त्यो सङ्क्रमण रोक्नु सक्छ सक्दैन, हामी सक्दै सक्दैन। माने कम्पनीले पनि, कुनै पनि कम्पनीले ग्यारेन्टी दिन सक्दैन कि हाम्रोबाट हामी यहाँ एकदम क्वारेन्टाइन गर्छौँ यो गर्छौँ भनेर उनीहरूले कन्टेन गर्नु सक्छौँ भनेर ग्यारेन्टी दिनै सक्दैन। सपोज एकजना इन्फेक्टेड नै पस्यो भने सर्वनाश हुन्छ त्यो चाहिँ, बुझ्नुभयो त।
सो यसको रिस्पोन्सिबिलिटी चाहिँ कसले लिन्छ त्यसो भए?
त्यसै कारण त हेर्नुहोस् है, सिधै कुरा भने देशले यस्तो अहिले नेसनल एउटा इमर्जेन्सी पिरियड जस्तो भइरहेको छ होइन, एउटा नेसनल उयो भइरहेको छ होइन, यसमा गभर्मेन्टले त्यसै लकडाउन त गरेको होइन नि त, के सोच विचार गरेर त गरेको हो। र यसमा चाहिँ मैले चाहिँ के भन्छु भने हेर्नुहोस्, अब सिधै गयो भने कमानलाई बन्द गर्नुपर्छ होइन, त्यो पनि भन्दिनँ म, बन्द गर्नै पर्छ। तर साथसाथै जुन चाहिँ यिनीहरूको समस्या छ कमानहरूको जो मालिकहरूको या कम्पनीको समस्या छ त्यो पनि गभर्मेन्टले अन्डरटेक गरेको हुन्छ। किनभने हेर्नुहोस् त, तपाईँ हाम्रो सोचाइमा चाहिँ के छ भने यो टी इन्डस्ट्रीलाई हामीले राम्रै फोकस दिएको छैन अहिले पनि, न त वेस्ट बेङ्गल गभर्मेन्टले देख्छ होइन, न त टी बोर्डले सिरियसली लेख्छ यो चिजहरू होइन। त्यसै कारण हाम्रो हेर्ने भने एभ्री इयरको प्रोडक्सन हेर्ने भने हाम्रो स्ट्याग्नेट बसिरहेको छ, वेरस आसामको टीहरू तिनीहरूको जहिले पनि बढ्दै गरेको छ। अल ओभर रेस्ट अफ इन्डियामा जुन चाहिँ प्रोडक्सन लेभल छ तिनीहरूको बढ्दै गरेको, इन्डिया के अरे दार्जिलिङको टीको लागि मात्रै हेऱ्यो भने चाहिँ एकदम स्ट्याग्नेन्ट बसिरहेको छ हो। एभ्री इयर पास्ट 4-5 इयर्स हेर्नु भने झन्डै झन्डै तपाईँको 10-20 हजारको मात्रै तलमाथि तलमाथि हुँदै जाँदैछ, बढ्नु सकेको छैन।
जुन प्रकारले अहिले हेर्नु हो भने दार्जिलिङ पहाडमा अहिले त एउटा ह्युमन रेसलाई नै अलिकति अब डेन्जर भइरहेको बुझ्नु सकिन्छ।
हजुर हजुर,
तपाईँलाई लाग्दैन दिपेनजी कि यदि पहाडको जतिवटा पनि पहाड तराई जतिवटा पनि टी गार्डन्सहरू छ यसलाई सबैलाई सटडाउन गरेर र त्यो पिरियडमा उहाँहरूले चाहिँ वेजेसहरू चाहिँ पाइरहने, यसमा चाहिँ के छ तपाईँको?
होइन, त्यो त अस्ति पनि मैले हाम्रो त्यो स्टेटमेन्टमा पनि हामीले जनाएको पनि छौँ होइन, वेजेस पाएको हुनुपर्छ। कारण चाहिँ के छ भने हेर्नुहोस् है, अब त्यसमा अब त्यो लोड डल्लै कमानले नै बेहोर्नुपर्छ भन्ने पनि होइन, at least basics of the wages त दिनु पर्छ नि त। जस्तै फर इक्जाम्पल तपाईँलाई म भनौँ भने फ्लिपकार्टहरू बन्द गर्यो त तिनीहरूको, तर ठुलो अरू पनि कम्पनी, फ्लिपकार्ट त मैले नाम मात्रै लिएको आएको मात्रै होइन, अरू कम्पनीहरू पनि बन्द गर्यो त त्यत्रो। अब जस्तै जहाँ चाहिँ अब 10,000 8,000 7,000 होइन लेबर्सहरू भएको त्यो कम्पनी त्यस्तो भएको भए पनि सटडाउन गरेर वेजेस त प्रोभाइड गरिरहेको छ नि त त्यसमा त। अब त्यसै गरी मैले त्यही भनेको कि हेर्नुहोस् ल, जस्तै हाम्रो कमानहरूलाई चाहिँ हाम्रो जुन चाहिँ दार्जिलिङ टी छ नि, टीलाई चाहिँ अलगै हेर्ने नजरिया हुनुपर्छ खास चाहिँ अहिले, बुझ्नु त। हाम्रो वर्किङ कल्चर अलगै छ, यो तराईदेखि यता अलगै छ, बुझ्नुभयो त। सो हाम्रो बेसिक्स हुनसक्छ तराई या डुवर्सको र आसामको टी र दार्जिलिङ टीको र मेटेरियल एउटै हो, त्यही चियापत्ती नै हो, तर हाम्रो फिनिस्ड प्रडक्ट चाहिँ डिफ्रेन्ट हो नि त। उहाँहरूको सिटिसी हो भने चाहिँ हाम्रो चाहिँ जस्तै अब हाम्रो अर्कै भेरिएसन छ नि त, अलङ टी छ, ब्ल्याक टी छ, ग्रिन टी बनाउँछौँ हामीले होइन, त्यो छ नि त। हाम्रो फिनिस प्रडक्ट त अलग र हामीलाई हेर्ने पर्सपेक्टिभ पनि अलगै हुनुपर्ने हो। खास दार्जिलिङ टी चाहिँ किन जिआई प्रोटेक्टेड हो र यसलाई हेर्ने नजरिया पनि अलगै हुनुपर्ने, यो इन्डस्ट्रीलाई नै जोगाएर राख्नुपर्ने चिजहरू हो। र म चाहिँ के त यो पिरियड सकिएपछि सायद हाम्रो बुद्धि खोलिन्छ होला, यहाँ हाम्रो तपाईँको के अरे टी बोर्डको पनि बुद्धि अलिक खोलिन्छ होला, गभर्मेन्टको पनि बुद्धि अलिक खोलिन्छ होला होइन। र आउँदो दिनहरूमा यस्तो कठिनाइ परिस्थिति आएको खण्डमा कसरी गर्नुपर्छ भने अब चाहिँ के रोकथामहरू के गर्नु सक्छ या यो इन्डस्ट्रीलाई दार्जिलिङ टीलाई कसरी जोगाउने भनेर त्योपट्टि लाग्छ जस्तो लाग्छ। र अहिलेको लागि चाहिँ मैले चाहिँ के भन्छ, हाम्रो टेक चाहिँ के छ भने बन्दै गरेको हुनु पऱ्यो। बन्द भएको पिरियडमा हाम्रो एभ्री लेबरहरूले या सबैले वेजेस पाएकै हुनुपर्छ, बेसिक उनीहरूको वेजेस पाएकै हुनुपर्छ, पाएकै हुनुपर्छ।
नेसेसिटिज चाहिँ पाएकै हुनुपर्छ। यो त भयो एउटा अर्गनाइजिङ सेक्टर।
र एकछिन र भाइलाई बिचमा काट्थेँ कि त्यो मात्रै नभएर अहिले जुन चाहिँ लकडाउन पिरियड छ यसमा जति पनि लसेस हुन्छ होइन, कमानलाई लसेस हुन्छ या जहाँ उनीहरूलाई वेजेसको उयो साह्रो पर्दछ, अन्त वेजेसको लागि त अरू उयो पनि गभर्मेन्ट अफ इन्डियाले अस्ति फाइनेन्स मिनिस्टरले पनि कतिवटा एनाउन्समेन्ट गर्छ, त्यो अहिले तपाईँलाई म भन्छु होइन। तर इन the mean time चाहिँ यो जुन चाहिँ यिनीहरूको कन्ट्र्याक्ट छ या यिनीहरूको प्रडक्सनमा कमी कमजोर आउँछ, किनभने चियापत्ती त उम्रिरहेको हुन्छ नि त। यो लसलाई पनि गभर्मेन्ट अफ इन्डियाले चाहिँ यिनीहरूलाई चाहिँ सहुलियत चाहिँ दिएको हुनुपर्छ र उनीहरूलाई they have to take good care of these guys क्या।
ह्याम्पर
यो जुन चाहिँ हाम्रो दार्जिलिङ टी जुन चाहिँ जति पनि कम्पनीहरू छ यिनीहरूलाई they have to take good उयो, किनभने it's the largest तपाईँको इम्प्लोइमेन्ट जेनेरेटिङ इन्डस्ट्री चाहिँ it's the largest in Darjeeling, यही टी नै हो र यसलाई चाहिँ जोगाएको हुनुपर्छ इन्डस्ट्रीलाई चाहिँ।
यो त भयो अर्गनाइजिङ सेक्टरलाई नै लिएर जाउँ है। र तपाईँले बारम्बार भन्नु पनि हुँदै थियो, अस्तिसम्म तपाईँले कतिवटा प्रेस रिलिजमा पनि भिडियोजमा पनि तपाईँले यसलाई राख्नु भइरहेको थियो। जुन प्रकारले यो अनअर्गनाइज सेक्टर भनौँ न है, यसलाई लिएर तपाईँले कुरा गर्नुहुँदैछ, यो एक्ज्याक्टली के हो र यसलाई तपाईँले कसरी ह्यान्डल गर्नु सक्नुहुन्छ पार्टीको हिसाबले भनौँ भने?
होइन सर, अनअर्गनाइज सेक्टरको लेबर भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने फर्स्ट त्यसले कन्स्ट्रक्सन लेबर्सहरू होइन, जस्तै अब त्यो मिस्त्री काम गरिरहेछ या लेबर काम, ढलाई मिस्त्रीहरू भयो होइन, जस्तै दोकानहरूमा सेल्स पर्सनहरू हुन्छ होइन, जस्तै होटलतिर त्यो बेल बोयहरू भयो, वेटर्सहरू भयो, यिनीहरू सबै छ नि त होइन, जसले चाहिँ एभ्री डे कमाएर माने काम गरेर तिनीहरूको एउटा अर्गनाइज सेक्टर छैन क्या, यिनीहरू चाहिँ अनअर्गनाइज भन्छ हामीले।
कन्स्ट्रक्सन लेबर्सहरू आउट अफ the union अब उनीहरूको। हजुर हजुर।
र जसरी अर्गनाइजमा चाहिँ तपाईँको टी गार्डन लेबरहरू चाहिँ यिनीहरू चाहिँ अर्गनाइज सेक्टरमा आउँछ, तर अनअर्गनाइज सेक्टरमा चाहिँ यिनीहरू व्यक्तिहरू हुन्छ, जस्तै ड्राइभरहरू भयो होइन, जस्तै कुल्लीहरू जो जो हुनुहुन्छ होइन, उहाँहरू अनअर्गनाइजमा आउँछ नि त, उहाँहरू पनि त मेन मान्छेहरू हो। र यो लकडाउनले त उनीहरूलाई पनि त पुरै इम्प्याक्ट परेको छ। हुनसक्छ जो दोकानमा काम गर्ने तिनीहरूको त लु वेजेस पाउँदैछ या स्यालेरी पाउँदै होला, तर जो जस्तै अब ढलाई मिस्त्री छ अरे, तिनीहरूको त अहिले घरमा बस्नु परिरहेको छ नि त, उनीहरूलाई अप्ठ्यारो परेको छैन। जो लेबर काम गरिरहेको छ तिनीहरूलाई अप्ठ्यारो परिरहेको छैन। त्यसै कारण चाहिँ हामीले अस्ति त्यो भनेको जस्तै कतिवटा अब फाइनेन्स मिनिस्टरले पनि कतिवटा अस्ति हाम्रो इन्डियाको फाइनेन्स मिनिस्टर निर्मला सीतारमणज्यूले जुन चाहिँ एनाउन्समेन्टहरू गर्नु, त्यसमा पनि त्यो गर्नु तपाईँलाई अलिकति हाइलाइट गरिदिउँ त्यो विषयमा। उहाँले चाहिँ के भन्नुभएको छ भने इन्डिया गभर्मेन्टले चाहिँ हाम्रो मान्छेलाई चाहिँ भोकले नमरोस् र हातमा केही पैसा होस्, एटलिस्ट सर्भाइभलको लागि यो जुन चाहिँ कठिनाइ पिरियड आएको छ, 3 महिना अब हुनसक्छ 4 महिना पनि जानुसक्छ होइन, तर यति पिरियडभित्र चाहिँ कठिनाइ नहोस् भनेर चाहिँ दुईवटा पोलिसिजहरू निकाल्नु भएको छ, ठिक छ। र दुईवटामा चाहिँ तपाईँको एउटा फुड सेफ्टीमा छ, जो चाहिँ हाम्रो जनताहरू चाहिँ देशभरिको जनता, हाम्रो दार्जिलिङ मात्रै भन्दैन, देशभरिको जनता होइन, हाम्रो सिटिजन्सहरूलाई भोकै नमरोस् भनेर होइन। उहाँहरूको जस्तै एनाउन्समेन्ट गर्नुभएको अनुसार जस्तै अहिले रासिनमा हामीले 5 किलो आँटा या 5 किलो चामल पाउँछौँ महिनामा, ठिक छ। गभर्मेन्ट अफ इन्डियाले त्यसलाई अझै बढाएर त्यो 5 किलो त पाउनै हुन्छ, त्यो अलावा 5 किलो अझै चामल या आँटा एट चोइस होइन, पर मन्थ पर पर्सन, त्यो पनि एनाउन्स गरिदिनु भएको छ होइन। साथसाथै तपाईँको दाल महिनामा एउटा हाउस होल्डलाई महिनामा 1 किलो दाल फ्री भन्दैछन् उहाँहरूले होइन। यो सबै तपाईँको पिडिएसबाटै डिस्ट्रिब्युसन हुन्छ होइन। र यो चाहिँ तपाईँको बेसिक त्यो भयो। र अब आइन्दा चाहिँ तपाईँको रासिनमा अलिकति बेसी पनि पाउँछ र फ्री पनि पाइन्छ, कतै तिर्नु पर्दैन। सँगसँगै हाम्रो वेस्ट बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले पनि एनाउन्समेन्ट गर्नुभएको मैले अस्ति त्यही प्रेस मार्फत नै हेर्दै थिएँ, उहाँले अझ 6 महिना भन्नुभएको छ। त्यो it's we welcome it, एकदम राम्रो चिज हो त्यो पनि हो। र साथसाथै अब यो चाहिँ तपाईँको फुड सेफ्टीमा भयो अहिले, ताकि कोही पनि मान्छे भोकै नमरोस् भन्ने यो कठिनाइ पिरियडमा। साथसाथै मोनिटरी उयो चिजमा चाहिँ जस्तै अब खेतीवालाहरू पनि छ नि त होइन, उहाँहरू पनि त अनअर्गनाइजमा हुन्छ होइन।
हजुर।
जस्तै अब फर इक्जाम्पल तपाईँको कुचबिहार, अलिपुरद्वार, जलपाइगुडीतिर धेरैजना छ खेतीवालाहरू, दार्जिलिङ पाहाडमै हाम्रो खेतीमा निर्भर भएको धेरैजना मान्छेहरू छ। उहाँहरूको लागि के छ भने चाहिँ पिएम किसान योजना अन्तर्गत जुन चाहिँ 6000 पाउँदछन् उहाँहरूले, त्यसमा तपाईँको यो फर्स्ट विक अफ अप्रिलभित्र 2000 चाहिँ उहाँहरूको एकाउन्टमा डाइरेक्टली ट्रान्सफर गरिदिने, जति पनि किसान योजना अन्तर्गत उहाँहरू रेजिस्टर्ड हुनुहुन्छ होइन। त्यो एउटा भयो। अर्को कुरा तपाईँको 100 डेजको पनि वेज इन्क्रिज गरिदिनु भएको छ वित्तमन्त्रीले होइन। 182 थियो, अहिले 202 बनाइदिनु भएको छ, त्यो पनि एकदम welcome नै छ त्यसमा पनि। साथसाथै अर्को कुरा चाहिँ के छ भने ओल्ड एज विडोजहरू होइन र डिसेबल्ड पर्सन्सहरूलाई यिनीहरूले उहाँहरूको पनि सिधै खातामै आउने हो, त्यो 1000 चाहिँ उहाँहरूले खातामा हालिदिने गभर्मेन्ट अफ इन्डियाले योजना बनाएको छन्। साथसाथै तपाईँको वुमन्सहरू जति पनि अब हाम्रो दिदीबहिनीहरू हुन्छ या आमाहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन चाहिँ जनधन योजना अन्तर्गत एकाउन्ट खोल्नु भएको थियो, उहाँहरूको एकाउन्टमा एभ्री मन्थ गभर्मेन्ट अफ इन्डियाले डाइरेक्टली हेर्नुहोस्, डाइरेक्टली एकाउन्टमा 500-500 गरेर हालिदिँदैछन् 3 महिनासम्म। यो पनि हो, 3 महिनासम्म एभ्री मन्थ 500-500 गरेर जनधन योजना वुमन्सहरूको एकाउन्ट कोही छ भने त्यो चाहिँ गरेको छ भने चाहिँ उहाँले पाउँछ। साथसाथै अर्को कुरा के छ भने वुमन्सहरूलाई नै अझै हेर्नुहोस् है, घर चलाउने त आमा र उयोहरू नै हो नि त, दिदीबहिनीहरू नै हुन्छ नि त घर चलाउने त। हामी त अब मरद मान्छे त बिचरा अहिले बाहिर काम गर्नु सकेको छैन, तर घर चलाउने जुन चाहिँ जिम्मेवारी छ त्यो त उहाँहरूलाई र उहाँलाई लोड नपरोस् भनेर जति पनि वुमन्सहरूले होइन दिदीबहिनीहरूले तपाईँको उज्ज्वला अन्तर्गत ग्यास सिलिन्डर लिनुभएको थियो, उहाँहरूलाई पनि 3 महिनासम्म फ्री ग्यास दिँदैछन्। ठिक छ, त्यसको लागि एक कन्ची तिर्नु पर्दैन। साथसाथै फेरि वुमन्सहरूकै लागि नै हेऱ्यो भने सेल्फ हेल्प ग्रुपहरू छ, जस्तै हाम्रो दार्जिलिङभरि पनि पुरा छ सेल्फ हेल्प ग्रुपहरू जो चाहिँ तपाईँको लाइभलीहुड मिसनमा जोडिएको छ। ठिक छ, जस्तै कतिजना उत्पादन गरिरहेछ, कसैले सिलाइ बुनाइ गरिरहेछ, कसैले के गरिरहेछ। र त्यस्तो सेल्फ हेल्प ग्रुपहरूलाई पनि पहिला चाहिँ तपाईँको उहाँहरूलाई त्यो ग्रुपहरूलाई 10 लाखसम्म तपाईँको कोलाटरल फ्री, कुनै तपाईँको डिपोजिटहरू नगरिकन, कुनै ग्यारेन्टी नराखिकन कोलाटरल फ्री लोन पाइरहेको थियो 10 लाखसम्म। त्यो पनि यो पिरियडको लागि यिनीहरूले सरकारले बढाइदिएको छ, त्यसलाई 10 लाखदेखि पुऱ्याएर 20 लाख पुऱ्याएको छ, ताकि घरमै बसी बसी आफ्नो काम गर्नु पाओस्। किन अहिले र मेटेरियलहरूले लिनु सकेको छैन होला, केही गर्नु सकेन, या बिक्री हुनु सकेको छैन होइन, कसैले फुलहरूको व्यापार गरिरहेको छ होला, कसैले भेजिटेबलहरूको व्यापार गरिरहेको छ सेल्फ हेल्प ग्रुपहरू, कसैले सिलाइ बुनाइ, तिनीहरूले अब मार्केटमा गएर अब दिनु सकेको छैन र उहाँहरूलाई अलिक सपोर्ट हुन्छ भनेर कोलाटरल फ्री एक्स्ट्रा 10 लाख चाहिँ यिनीहरूले कोलाटरल फ्री लोन फेरि प्रोभाइड गरेको छ। साथसाथै अर्गनाइज सेक्टर, अब अर्गनाइज सेक्टर यो इम्पोर्टेन्ट छ है, यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। अर्गनाइज सेक्टरमा जस्तै हाम्रो यो कमान बस्तीमा हाम्रो जति पनि लेबर्सहरू हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ पिएफ छ 3 महिनासम्म जुन चाहिँ उहाँहरूकोबाट काटिन्थ्यो पिएफ, र कम्पनीले पनि आधी कम्पनीले आधी लेबरकोबाट हालेर 12% लेबर 12% ओनर बनाएर 24% जुन चाहिँ पिएफ डिपोजिट हुन्थ्यो होइन, त्यो पनि अहिले गभर्मेन्टले टाकटुक उनीहरूले पनि तिर्दिने भएको छ, गभर्मेन्टले पनि तिरिदिने भएको छ। साथसाथै यसमा के छ भने तपाईँको कोही पनि लेबर या हुन्छ या अर्गनाइज सेक्टरको जसको पिएफ फन्ड छ, उहाँहरूले 75%सम्म, हेर्नुहोस् है, 75%सम्म एडभान्स विथड्रल नन रिफन्डेबल है यो, उहाँले फेरि गएर तिर्नुपर्छ भने होइन, आफ्नै पैसा हो त्यो पिएफ फन्ड भनेको त आफ्नो पैसा हो नि त, त्यहाँबाट 75%सम्म उहाँहरूले विथड्रल एडभान्स गर्नु सकिन्छ। या तपाईँको 3 महिनाको जुन चाहिँ उहाँहरूको वेज छ which ever is lesser, जुन चाहिँ कम्ती छ, जस्तै मेरो लागि मानिलिउँ 75% पिएफबाट विथड्र गर्नु सक्छु या तर मेरो वेजेस तपाईँको त्यो चाहिँ 3 महिनाको वेज चाहिँ तपाईँको अलिक कम्ती भने मैले त्यो वेज पाउँछु क्या। सो which ever lower, या त 75% उसले विथड्र गर्नु पायो या चाहिँ तपाईँको उसको 3 महिनाको वेजेस उसले विथड्र गर्नु पाउँछ। त्यो एउटा इम्पोर्टेन्ट छ। त्यसले गर्दा चाहिँ हाम्रो कमान बस्तीमा जसको पिएफ छ, विशेष गरी हाम्रो वर्कर्सहरूको, उनीहरूको त पिएफ काटिन्छ नि त होइन, पिएफमा उहाँले अब पैसा एकदमै चाहिएको खण्डमा पिएफ अफिसमा गएर चाहिँ उहाँले 75% या चाहिँ 3 महिनाको वेजेस उनीहरूले विथड्र गर्नु पाउँछ, एडभान्स विथड्र गर्नु पाउँछ। साथसाथै अब अनअर्गनाइज सेक्टरमा पनि एउटा राम्रो चिज छ है, अस्ति हाम्रो वित्त मन्त्रीले जुन चाहिँ एनाउन्समेन्ट गर्नुभयो त्यसमा कन्स्ट्रक्सन वर्कर्सहरूको एउटा वेलफेयर फन्ड हुन्छ। हेर्नुहोस् है, वेलफेयर फन्ड तपाईँको टोटलमा 3100 करोड त्यो फन्ड अहिले छ, वेलफेयर फन्ड कन्स्ट्रक्सनको, त्यो अनअर्गनाइज सेक्टरमा आउँछ त्यो पनि।
तपाईँलाई कसरी यो यति साह्रो डिटेल्सहरू चाहिँ कहाँ I mean?
अनि यो त तपाईँको त्यो त गभर्मेन्ट एनाउन्समेन्टै छ नि होइन।
ओके।
र 3100 करोडको जुन चाहिँ फन्ड छ त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले एभ्री स्टेटलाई, जस्तै फर इक्जाम्पल वेस्ट बेङ्गाल गभर्मेन्टलाई पनि उनीहरूले डिरेक्टिभ्स पठाएको छ कि त्यो फन्ड चाहिँ जुन चाहिँ अहिले त्यो वेलफेयर फन्ड छ कन्स्ट्रक्सन, त्यो फन्ड चाहिँ उहाँहरूले त्यो अनअर्गनाइज सेक्टरको कन्स्ट्रक्सन लेबरहरूको लागि उहाँहरूलाई रिलिफ थ्रु रिलिफ हुन्छ कि थ्रु तपाईँको यो कन्टेनमेन्ट प्रोग्राम्सहरू छ कि त्यसरी उहाँहरूले युज गर्नु पाउँछ भनेर चाहिँ सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टहरूलाई डिरेक्टिभ्स दिएको छ। यानि कि अब हामीलाई चाहिँ के आशा लागेको छ भने चाहिँ त्यो फन्ड चाहिँ अस्ति हामीले जुन चाहिँ त्यो स्टेटमेन्ट दिएको थियौँ हामीले, त्यसमा हामीले भनेको थियौँ नि त लेबर मिनिस्ट्री थ्रुबाट यो अनअर्गनाइज सेक्टरकोलाई रिलिफ दिनु सकिन्छ भनेर हो, त्यही चिज नै हो। तर अब यो चाहिँ अब तपाईँको रिलिफ जुन चाहिँ त्यो अब कन्स्ट्रक्सन फन्ड के तपाईँको वेलफेयर फन्ड छ त्यो चाहिँ गभर्मेन्टलाई, गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई दिएको छ होइन, त्यो तपाईँहरूले युज गर्नुहोस् जसरी युज गर्नुहुन्छ, तर for the welfare and relief of यो अनअर्गनाइज सेक्टर।
यो जतिवटा फन्ड्सहरू, हजुर,
अन्त लास्ट अझै एउटा छ, हेर्नुहोस् है, लास्ट अर्को पोइन्ट चाहिँ के छ भने चाहिँ गभर्मेन्ट अफ इन्डियाले फेरि अर्को चाहिँ के दिएछ भने एभ्री डिस्ट्रिक्टमा होइन, धेरैवटा डिस्ट्रिक्टमा, जस्तै वेस्ट बेङ्गलभित्रमा पनि छ, बिहार, कन्ट्री वाइड एभ्री डिस्ट्रिक्टमा मिनरल फन्ड भन्ने हुन्छ, ठिक छ। त्यो मिनरल फन्डमा पनि राम्रो एमाउन्ट हुन्छ र त्यो फन्ड चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ एभ्री स्टेटलाई डिरेक्टिभ दिएको छ कि त्यो डिस्ट्रिक्ट मिनरल फन्ड चाहिँ तपाईँको यो कोरोना भाइरस स्प्रेड हुनुदेखि के के रोकथाम गर्नुपर्छ, जस्तै सेनिटेसन प्रोग्राम्सहरू भयो होइन, मास्कहरूको प्रोग्राम्स भयो, तपाईँको त्यो ह्यान्ड सेनिटाइजर, त्यो के जे जे अब यिनीहरूले प्रोग्रामहरू बनाउँछ गभर्मेन्टले, त्यो प्रोग्राममा युज गर्नु सकिन्छ भनेर एभ्री डिस्ट्रिक्टलाई, जस्तै हाम्रो 5वटा डिस्ट्रिक्ट छ, 5वटा डिस्ट्रिक्ट, अब जस्तो वेस्ट बेङ्गल त अहिले छोडिदिउँ, यहाँ हाम्रो कन्सर्न त हामी 5वटा डिस्ट्रिक्ट छ र 5वटा डिस्ट्रिक्टमा एभ्री डिएमको अन्डरमा त्यो जुन चाहिँ मिनरल फन्ड छ त्यो चाहिँ युज गर्नु सकिन्छ हामीले यो कन्टेन्टको लागि चाहिँ।
र जुन प्रकारले यो तपाईँले फन्ड्सहरूको कुरा गर्नुहुँदैछ नि है, जुन चाहिँ अप्रुभ हुनेहरू कुराहरू, यो चिजहरूलाई पनि पार्टी पक्षबाट तपाईँले यो चिजलाई अब्जर्भ गर्नुहुन्छ? किनभने यो चिज इम्प्लिमेन्ट होला नहोला, अब यसमा कहीँ के होला?
होइन, हेर्नुहोस् है, हामी त सिधै कुरो भने we are part of the NDA government. हेर्नुहोस् है, हाम्रो पार्टी त it's a part of the NDA government ever since. तपाईँको जुन जबदेखि यो जुन चाहिँ यो कोरोना भाइरसको त्यो हाहाकारी हुन थाल्यो होइन, त्यसको अगाडिदेखि त्यो देशमा पस्छ कि भने त्यहाँदेखिको हाम्रो अब जो वरिष्ठ नेताहरू हुन्छ हाम्रो होइन, नेतृत्व वर्गहरू हुन्छ, उहाँहरू दिल्लीमा गभर्मेन्ट अफ इन्डियासँग होइन, जस्तै गभर्मेन्ट अफ इन्डिया न बिजेपी सरकारसँग जोगाजोगमा त छ नि त होइन। र यो कतिवटा हामीलाई चाहिँ के लाग्छ भने जस्तै अब अस्ति एउटा यो के अरे North Bengal Medical College and हस्पिटलमा जुन चाहिँ त्यो टेस्टको कुरा, टेस्टिङ ल्याबको कुरा आयो होइन, त्यसमा एउटा ठुलो भूमिका हाम्रो एमपी हिसाबले पनि खेल्नुभयो नि त होइन।
टेस्टिङको।
नभए बिचरा नरेन्द्र मोदीलाई यो एरियामा कहाँ राख्ने के हुन्थ्यो के हुन्छ त्यो थाहा हुँदैन, तर उहाँले स्पेसिफिकली चिठी लेखेको हुनाले चाहिँ यहाँ हुनुपर्छ भनेर चाहिँ अब यो एउटा टेस्टिङ ल्याब हुने बित्तिकै यो त सिक्किमलाई पनि फाइदाजनक भयो, यो 5वटा हाम्रो डिस्ट्रिक्टलाई पनि भयो होइन, त्यो हुन्छ नि त, त्यसरी मिलाउनु पऱ्यो नि त। सो जति काम हामीले जस्तै अब दिल्लीमा हुनुपर्छ, हाम्रो नेतृत्ववर्गहरूले गरिरहनु भएको छ त्यहाँ पनि होइन, जोगाजोग गर्ने। अब राजु विष्टज्यू पनि लगातार परिरहनु भएको छ होइन, साथसाथै हाम्रो जन बार्ला त झन् अस्ति त फिल्डमै निक्लिरहनु भएको थियो होइन। हाम्रो नितेशज्यू अब कुचबिहारमा उहाँ पनि त्यस्तै त्यत्तिकै खटिरहनु भएको छ होइन। त्यस्तो हुन्छ नि त। सो जे काम जो जो जहाँ जहाँ छ त्यसरी नै आफ्नो आफ्नो कर्तव्य चाहिँ पालन गरिदियो भने भइगयो त। हामीलाई अहिले फिल्डमा हामी छौँ होइन, एभ्री डिस्ट्रिक्टमा हामी युनिटहरू छ होइन।
हजुर।
पाहाडमा हेऱ्यो भने अब जिटिएले पनि काम गर्दैछन् होइन, नगरेको भन्नु मिल्दैन, तर मोर इम्पोर्टेन्टली चाहिँ अब उहाँहरूको एउटा उयो छ तपाईँको के भन्छ त्यसलाई, अब एउटा दायरासम्म मात्रै काम गर्नु सक्छ बिचराहरूले हो। सो टोटल्ली डिएमले नै अब यो टोटल इमर्जेन्सी आएपछि त डिएमकै अन्डरमै हुन्छ होइन, तर पनि अब ठाउँ ठाउँमा गएर मास्क सास्क बाँड्नु हुनु त्यो गरिरहेको छ, देखिरहेको छौँ। साथसाथै हाम्रो पार्टीले पनि व्यापक रूपमा जहाँ जहाँ हामीले मास्क प्रोभाइड भएको छैन त्यहाँ त्यहाँ हामीले मास्कहरू दिने काम गरिरहेको छौँ अहिले पनि।
दिपेनजी, जुन प्रकारले डिएमजीको कुरा पनि तपाईँले राख्नुहुँदैछ र डिएमको अगुवाईमा यो 100 दिनको काम अनि फुड एन्ड सप्लाईको कुराहरू राख्नुभएको थियो तपाईँले होइन, यसलाई अलिकति इलाबोरेट गरिदिनु, किनभने अहिलेको स्थितिलाई हेरेर पनि यो कति सान्दर्भिक होला, के होला, के छ तपाईँको?
हो हो। अच्छा, यस्तो छ हेर्नुहोस् ल, अब त्यो जुन चाहिँ हामीले टेक लिएको थियौँ, जस्तो कि डिएमको अगुवाईमा जुन चाहिँ 100 डेजको काम, जस्तै ब्लकहरूलाई डिरेक्टिभ्स दिएर जाओस्। अब हेर्नुहोस् है, एभ्री गाउँमा हाम्रो 100 डेज काम भइरहेको छ है। म अहिले सिधै कुरा भने यो सिचुएसनमा कुनै पोलिटिसाइज गर्नु चाहदिनँ पनि, हरेक कोही न कोही पोलिटिकल ग्रुपहरूले या मान्छेहरूले त्यहाँ काम गरिरहेकै छ, तर काम भए तापनि त्यो पेमेन्ट भएको छैन नि त। ब्लकले त्यो पेमेन्टै गरिदिएको छैन होइन, लेबरहरूले खटिरहेको थियो बिचराहरूले कति दिन, अब यसो त्यही थियो अलिकति पेमेन्ट आउँछ कि भनेर खटेको हो 100 डेजमा होइन।
अब यसमा तपाईँको इन्फर्मेसन कहाँबाट कलेक्ट गर्नुभयो तपाईँले?
र म हाम्रो यहाँनिर चाहिँ हामीले चाहिँ के भन्छौँ भने त्यो पेमेन्टहरू चाहिँ जल्दभन्दा जल्द, किनभने यो जुन चाहिँ लकडाउन पिरियडमा सबलाई पैसा चाहिन्छ, हेर्नुहोस् है, सबलाई हातमा पैसा भएकै हो राम्रो नि त होइन, किनभने यो त देशव्यापी नै हुँदैछ नि त। र त्यो पेमेन्ट चाहिँ छोडिदियो भने पनि हाम्रो गाउँ बस्तीमा एटलिस्ट जो जो खटिखाने मजदुर छ उहाँहरूको त घरमा चुल्हा जल्नु पऱ्यो कि परेन लु भन्नुहोस्, उहाँहरूले पनि गएर के किन्नु पऱ्यो होला, साग सब्जी किन्नु पऱ्यो होला होइन।
भनेपछि तपाईँ यो एभिडेन्सको आधारमै बोल्नुहुँदैछ।
या why not.
Okay. र दिपेनजी, हजुर।
त्यहाँको एकछिन त्यो 100 डेज भयो होइन। त्यहाँको अर्को चाहिँ हामीले त्यो फुड एन्ड सप्लाईको कुरा पनि गरेको थिएँ मैले। फुड एन्ड सप्लाई जस्तो अघि मैले तपाईँलाई एनाउन्समेन्ट गरेर राष्ट्रव्यापी जुन चाहिँ हाम्रो निर्मला सीतारमणज्यूले जुन चाहिँ एनाउन्स गर्नुभएको छ, त्यो जुन चाहिँ अब आँटा चामल बाँड्ने, पल्स जस्तो तपाईँको दालहरू बाँड्ने, त्यो त फुड एन्ड सप्लाई थ्रुबाट नै हुन्छ नि त। र मैले चाहिँ भनेको जस्तै हाम्रो पाहाडतिर हुन्छ नि, म पनि गाउँकै मान्छे हो होइन, रासिनमा जाँदा आज चिनी छैन अरे भन्ने, घरि कुनै के छैन अरे भन्ने, हाम्रो टेक चाहिँ के हो भने यो टाइममा चाहिँ कुनै पनि पुरापुरी रासिन चाहिँ दिएकै हुनु पऱ्यो क्या, बुझ्नुभयो त? यो छैन त्यो छैन अरे, and DM has to make sure of that. एउटा मेकानिजम त हो होइन, मेकानिजमलाई सुचारू रूपले उसले आफूले लिड गर्यो भने त्यो मेकानिजमले चल्यो भने त तपाईँको यो नहुने त होइन नि त। हामीले त्यो भनेको
र दिपेनजी, जुन प्रकारले तपाईँहरू एउटा रिजनल पार्टी पनि हो पहाडको है, विमल खेमा भनिन्छ, जुन प्रकारले तपाईँहरूले पाँचवटा डिस्ट्रिक्टलाई केन्द्र गरेर पाँचवटा डिस्ट्रिक्टकै कुराहरू तपाईँले गरिराख्नु भएको छ, पाँचवटा डिस्ट्रिक्टको भनौँ भने यो उहाँहरूको सेफ्टीको विषयमा पनि अहिले तपाईँले हेरिराख्नु भएको छ, डेभलपमेन्टको विषयमा धेरैवटा कुरा छ।
हो।
अहिले घरि तपाईँहरूले पाँचवटा डिस्ट्रिक्टलाई केन्द्र नगरेर आफ्नै जग्गालाई इम्पोर्टेन्स दिए त के हुने थियो?
अब यहाँ त छ त, अब सबैभन्दा कुरा चाहिँ बुझ्नुपर्ने चिज चाहिँ यही है। हेर्नुहोस् है, सिधै कुरा हो भने हामी गोर्खा जनमुक्ति मोर्चा हेर्नुहोस् है, we are the largest party in this region. हाम्रो पार्टी खालि त्यो माथि तिनवटा सब डिभिजन मात्र छैन नि त, पाहाडमा मात्र छैन नि त हाम्रो त होइन। अब कतिजना पाहाडको कतिजना अब अरू रिजनल पार्टी छ जो सीमित तिनवटा सब डिभिजनभित्र नै छ, उहाँहरूले आफ्नो त्यहाँ गर्नुपर्ने कर्तव्य गर्दछ नि त होइन। तर हाम्रो त हेर्नुहोस् है, सिधै कुरा भने अब हाम्रो वर्किङ प्रेसिडेन्ट लोप्साङ सरले होइन, डक्टर लोप्साङ सरले उहाँले अब केही पनि एउटा पार्टीगत डिसिसन लिँदा होइन, या हाम्रो केन्द्र सरकार केन्द्र कमिटीले, सेन्ट्रल कमिटीले कुनै पनि डिसिसन लिँदा त हामीले त खालि तिनवटा सब डिभिजन मात्रै लिएर हिँड्नु सक्दैन नि त, बुझ्नु भएन? हामीले सोच्नुपर्छ त दिल्लीदेखि सोच्नुपर्छ। अहिले त हामीले त दिल्लीमा पनि छ हाम्रो युनिट, आसाममा पनि छ युनिट हाम्रो, मणिपुरतिर पनि छ, सुन्नुहोस् है, भागसुतिर पनि छ।
होइन, किनभने यसो हजुर अब बुझ्दाखेरि पहाड पनि अलि डामाडोल भइरहेको छ, कतिवटा कुरा मिलेकै छैन,
र यो एरिया जुन चाहिँ छ विशेष गरी हेर्नुहोस् है, हामीले भाषणमा त भन्छौँ नि त, एभ्री पोलिटिकल पार्टीको नेताहरूले सबै भन्छ गोर्खाहरू पहाड तराई डुवर्स भन्छ होइन। तर पहाड तराई डुवर्स भनेर त हामी पो छौँ त यो त होइन। मैले यो पोलिटिसाइज गरेको होइन है, तर हाम्रो कन्सर्न चाहिँ के छ भने यो पहाड त भयो भयो, तराई पनि हेर्नुपर्छ हामीले, हाम्रै मान्छे हो, डुवर्स एरिया पनि छ, हाम्रै मान्छे हो नि त। हाम्रो मान्छे भन्ने बित्तिकै फेरि तपाईँले त्यो खालि गोर्खा मात्रै नसम्झिनुहोस् है, हेर्नुहोस् है, एभ्री आदिवासी पनि हाम्रै मान्छे हो, राजवंशीहरू पनि हाम्रै मान्छे हो नि त होइन।
माइनोरिटिजहरू होस् है।
जब हामीले अब जन बार्लाज्यूलाई अलिपुरबाट हामीले जिताएर पठाउँदैछौँ होइन, हाम्रो निशितजीलाई कुचबिहारबाट जिताएर पठाउँदैछौँ होइन, हाम्रो मिस्टर रोयलाई जलपाइगुडीबाट जिताएर पठाउँदैछौँ होइन। भनेपछि त हामीले त एउटा एमपीलाई मात्रै हेर्दैनौँ नि त हामीले त। हो, पहाडमा त अब स्योर सर्ट राजु विष्ट हाम्रो एमपी नै भन्छु होइन, तर हाम्रो लागि त, हाम्रो पार्टीको लागि त हाम्रो चारवटा एमपी हुन्छ नि त यहाँ त, चारवटा एमपी, अन्त अब एमएलए कतिवटा छ त्यो आफै अनुमान लगाउनुहोस् न। त्यसै कारण चाहिँ हामी चाहिँ जब हामीले कुनै डिसिसन लिन्छौँ या हामी सोच्छौँ, हेर्नुहोस् है, हाम्रो अध्यक्षको पनि त्यही हो नि त होइन। हाम्रो महासचिवले सोच्दा या हाम्रो अध्यक्षले सोच्दा या हाम्रो वर्किङ प्रेसिडेन्टले सोच्दा या हाम्रो सेन्ट्रल कमिटीले डल्लै सोच्दा त हामी खालि त्यो तिनवटा पाहाडलाई मात्रै लिएर सोच्नु मिल्दैन नि त हामीले चाहिँ, बुझ्नुभयो त। सो हाम्रो सेफ्टी, जति सेफ्टी हाम्रो यहाँ पाहाडमा गोर्खाहरूको इम्पोर्टेन्ट छ हामीलाई, त्यति नै सेफ्टी हाम्रो गोर्खा, आदिवासी होइन, राजवंशी, मारवाडी, पन्जाबी, बिहारी, यो तराईमा बस्ने, डुवर्समा यो तपाईँको चारवटा पाँचवटा डिस्ट्रिक्टमा बस्ने सबै व्यक्तिहरूलाई नै हामीले सोच्नु पऱ्यो नि त होइन। जस्तै अब हामीले अहिले के अरे राजवंशीहरूसँग राम्रै मिलेर काम गर्दैछौँ, आदिवासीहरूसँग राम्रै मिलेर काम गर्दैछौँ। हो, हाम्रो मिडियाको कतिवटा कन्सट्रेन्ट छ, यहाँको खबर उता उताको खबर यता ल्याउनु सकेको छैन अहिले हो। नभए जति काम दार्जिलिङमा हामीले गरिरहेको छौँ त्यति नै काम हामीले जलपाइगुडीमा पनि गरिरहेको छौँ त, कुचबिहारमा पनि गरिरहेको छ, अलिपुरमा पनि गरिरहेको छौँ त हामीले। हाम्रो युनिटहरू त्यहाँ पनि फङ्सनल छ नि त अहिले पनि हो। हामीले अब हाम्रो युनिट मात्र नभएर आदिवासीहरूसँग मिलेर काम गरिरहेको छौँ। अब जन बार्ला साहब हेर्नुहोस् त, अस्ति एउटा भिडियो पनि भाइरल भइरहेको थियो नि, आफै लट्ठी लिएर माइक लिएर माइकिङ गर्दै हिँडिरहनु भएको थियो होइन। त्यसै गर्दैछ नि त। सो जो जो आफ्नो आफ्नो तरिकाले गर्नुपर्छ त्यो हामीले आफ्नो दायित्व चाहिँ बुझ्नु पऱ्यो नि त अहिले चाहिँ।
अच्छा दिपेनजी, जुन प्रकारले बिमल खेमाको तर्फबाट तपाईँ अब्जर्भ पनि हुनुहुन्छ होइन खरसाङबाट, के लाग्छ तपाईँलाई जुन प्रकारले पहाडमा अहिले एउटा केओटिक सिचुएसन पनि we can feel, we can see that है, अभियसली it's very obvious, मान्छेले पनि कतिवटा कुरा अझैसम्म यो सिचुएसनलाई राम्ररी एनालाइज नगर्नु सकेको, पार्टीको तर्फबाट तपाईँहरूले के इनिसिएट गर्नु हुँदैछ अहिले?
हजुर, हेर्नुहोस्, सिधै कुरा नि, यो जुन चाहिँ खतरा खतरा होइन भन्नु पनि त्यो मूर्खता हो अहिले।
अन्तिम प्रश्न मेरो हजुर।
हेर्नुहोस् है, यो तपाईँको एकदम ठुलो खतरा नै हो। इटाली हेर्नुहोस्, अहिले युएसलाई साह्रो पर्दैछ, युकेतिर युरोपियन कन्ट्रिज, चाइना त अब कुरै छैन होइन। र यो खतरा इन्डियामा आउँछ आउँदैन या हामीले कन्टेन गर्न सक्छौँ भनेर त्यो चाहिँ हाम्रो मूर्खतै हो। अब हेर्नुहोस्, हिजोको डेमा मात्रै हेर्यो भने 100+ ओभरनाइट बढ्यो, 24 आवर्समा 100+ बढ्यो होइन। तर in the same time इन्डियामा हामी केमा खुसी छौँ भने चाहिँ डेथ टोल तपाईँको हिजोसम्म 13 अनि 16जना थियो होइन। तर सँगसँगै रिकभरी रेट जुन चाहिँ छ हाम्रो त्यो पनि हाई छ नि त, हाम्रो 63जना जाति भएको छ नि त होइन, ए 73जना होइन, 73जना हाम्रो रिकभर भएको छ नि त।
73 73।
That's a good news for us actually होइन। हामीले के हो भने गभर्मेन्टले जुन चाहिँ हामीलाई भन्दैछ यो गर यो नगर होइन, म चाहिँ के भन्छ नि, हामीले हो as a public as a citizen हामीलाई हाम्रो राइट्स थाहा छ, थाहा हुनुपर्छ, तर हाम्रो रेस्पोन्सिबिलिटी पनि थाहा हुनु पऱ्यो नि त। एज अ सिटिजन हामी कति चाहिँ रेस्पोन्सिबल छौँ होइन। गभर्मेन्टले के भन्दैछ त हाम्रो भलोको लागि गर्दैछ नि त। हो, गभर्मेन्ट हाम्रै गभर्मेन्ट हो, of the people, for the people, from the people, हाम्रै गभर्मेन्ट हो। त्यो गभर्मेन्टले जे डिरेक्टिभ्स दिन्छ त्यो त हामीले पालन गर्नुपर्छ, that's our responsibilities हेर्नुहोस्। हामीले कतिवटा फेसबुकतिर पनि देखिरहेको छौँ, को पुलिसहरूसँग झगडा परिरहेको होइन, अटेरी गरेर हिँडिरहेको होइन, ग्रुप ग्रुपमा उयो गरिरहेको, काम गरिरहेको। Let's avoid this. हाम्रो responsible, we have to be, हामी चाहिँ एउटा रेस्पोन्सिबल सिटिजन भएर बस्नु पऱ्यो नि त। In the same time हेर्नुहोस् है, हाम्रो जति पनि प्रशासन छ, प्रशासनहरूलाई पनि एउटा के छ भने तिनीहरूले आफ्नो रेस्पोन्सिबिलिटिज त निभाइरहेको छ, बखुबी निभाइरहेको छ, उहाँहरूको अथोरिटी पनि छ होइन। So it has to be a balance. जस्तै एउटा हिजो अस्ति एउटा फेसबुकमै मैले देखेको थिएँ, एउटा हाम्रो एनजिपीको एउटा कर्मचारीलाई होइन पिटेछ र सुम्लै सुम्ला बसेको डक्टर देखाउनु जसो भएछ होइन। अब रेलवेमा त्यो जुन चाहिँ ओइल डिभिजनमा काम गर्नुहुँदो रहेछ उहाँ होइन, त्यो त इमर्जेन्सीको तहत त्यो त खुला छ नि त अहिले गभर्मेन्टले त होइन। उहाँको आइडी कार्ड छ या उहाँले भन्दैछ भने त त्यो चाहिँ उहाँलाई हिर्काउनु चाहिँ भएन नि त, बुझ्नुभयो त? हामीले चाहिँ त्यही भनेको, अथोरिटी छ भने रेस्पोन्सिबिलिटीको पनि भास हुनु पऱ्यो होइन। र हामी पनि सिटिजन भएर हाम्रो राइट छ भने हाम्रो रेस्पोन्सिबिलिटी पनि छ। र हामी चाहिँ के गर्दैछौँ भने अहिले चाहिँ जस्तै अब दार्जिलिङमा हेऱ्यो भने हामीले सुन्नुमा आउँदैछ, अहिले सुन्नुमा आउँदैछ कि हाम्रो जुन चाहिँ डिस्ट्रिक्ट हस्पिटल छ, दार्जिलिङकै सन्दर्भमा कुरा गर्दैछु, अहिले त्यहाँ डिस्ट्रिक्ट हस्पिटलमा दुईवटा क्याबिनलाई चाहिँ तपाईँको आइसोलेसन वार्ड बनाएको छ भनेर। अनि that's not enough. हामी हेर्नुहोस् त कति साह्रो, जस्तै सिलगढीमा हेऱ्यो भने यो बिएसएफ क्याम्प र पर हात्ती किसामा बिल्डिङ नै राखेको छ। In case of any outburst त्यहाँ आइसोलेसन बनाएर, किनभने it has to be away from the public नि त, बुझ्नु भएन? र हुनसक्छ दार्जिलिङमा तपाईँको जग्गाको कमीले पनि हुनसक्छ, तर मैले भन्नु खोजेको चाहिँ के भने चाहिँ हामीले के लाग्छ भने चाहिँ त्यो एउटा ठुलो जग्गा नै हुनुपर्छ भन्ने छ नि त। सानो सानो जग्गा तर डिफ्रेन्ट लोकेसनमा राख्दा पनि हुन्छ होइन। फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु, तपाईँको त्यो उयसमा टुरिस्ट लज छ तपाईँको के अरे ठुलै छ त्यो भवन तपाईँको टिस्टा रङ्गितको उयसमा बगरमा होइन, त्यो पनि हामी युज गर्न सक्छौँ नि त। सानो सानो त्यो एरियालाई अलिकति एरियालाई कभर गर्ने हिसाबले जस्तै कालिम्पोङमा त्यस्तो एरियालाई कालिम्पोङमा राख्न सक्छौँ, दार्जिलिङमा त्यस्तो सानो सानो एरियाहरूलाई त्यसरी भन्दा स्क्याटर बनाएर पनि राख्न सक्छौँ नि त। एउटै ठाउँमा ठुलै बनाउनुपर्छ पनि छैन हो। त्यो चाहिँ हाम्रो फिल्ड चाहिँ त्यो हो। र हामीले चाहिँ अहिले के गर्दैछौँ भने जग्गा जग्गामा पनि अहिले जस्तै फेस मास्क जुन चाहिँ छ which is very important हेर्नुहोस् है, त्यो पुग्नु सकेको छैन, विशेष गरी कमान बस्तीतिर। एन्ड कमान बस्तीमा पनि स्पेसली किन यो भल्नरेबिलिटी तपाईँको म्याक्सिमम् चान्सेस तपाईँको एज्ड पर्सनहरूलाई या सानो सानो बालकहरूलाई लाग्दछ होइन। सो यिनीहरूलाई चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। तर प्रब्लम चाहिँ के हुँदैछ भने हामीले पर्चेस गरेर राखिरहेको छौँ दिल्लीमा, तर ल्याउनु पनि सकेको छैनौँ हामीले। अस्ति एक लट ल्यायौँ, त्यो कम्ती थियो, त्यो बाँड्दा नै सकिसक्यो। अब अझै लटहरू ल्याउनुपर्छ, त्यो चाहिँ ल्याउनु सकेको छैन। तर पनि हामीले एयर इन्डियाको एउटा फ्लाइट छ भन्दैछ होइन, जसले चाहिँ अब इमर्जेन्सी सामग्रीहरू ल्याउँदैछ, त्यसमा पनि एटलिस्ट हामीले एडजस्ट गर्नु ट्राई चाहिँ गर्दैछौँ हामीले। र त्यो आयो भने पनि एटलिस्ट हामीलाई कति राहत चाहिँ हामीले मास्कहरू पनि दिन सक्छौँ। र हामीले सोच्दैछौँ साबुनहरू पनि होइन, हामीले साबुनहरू पनि दिनु ट्राई गर्दैछौँ। जस्तै अब गोजीमा हालेर बोक्नु सक्ने जुन चाहिँ पेपर सोप भन्छ त्यो पनि ट्राई गर्दैछौँ हामीले होइन। र हामी चाहिँ जहाँसम्म हेर्दैछौँ हामी चाहिँ निगरानी चाहिँ सबैतिर राखिरहेको छौँ, किन एभ्री जग्गा हाम्रो युनिट छ होइन। जस्तै अब यहाँ डल्लै 5वटा डिस्ट्रिक्टमै एभ्री जग्गामा कहीँ कोही भुका रहेको छ कि छैन सो that हामीले त्यहाँ प्रोभाइड गर्न सकौँ, त्यसरी चाहिँ गरिरहेको छौँ हामीले।
सो अन्तमा के भन्नु चाहनुहुन्छ केही जनतालाई, पहाडलाई कुनै मेसेज?
जनतालाई त यो हेर्नुहोस्, जनताहरूलाई एउटै चिज छ होइन, तर जनताभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले हाम्रो जुन चाहिँ भलिन्टियर्सहरू अहिले काम गरिरहेको छ होइन, हाम्रो अर्गनाइजेसनको मात्रै भन्दैन, एनजिओजहरू पनि काम गरिरहेको छ होइन, अरू पार्टीकोहरू पनि डिफ्रेन्ट पार्टिजहरूको पनि काम गरिरहेको छ होइन। साथसाथै हाम्रो डिएम भयो, हाम्रो एसपीहरू भयो होइन, उहाँहरूले पनि काम गरिरहनु भएको छ। साथसाथै डक्टर्सहरू भयो, नर्सेसहरू भयो, मेडिकल स्टाफहरू जति पनि छ हो, मेडिकल स्टाफ होस् या नन मेडिकल स्टाफहरू भयो होइन। अन्त ब्याङ्किङ सेक्टरमा बिचराहरू अब त्यहाँ पनि गरिरहनु भएको छ। जति पनि इमर्जेन्सी जुन चाहिँ छुट दिएको छ त्यहाँ कार्यरत जति पनि हामी कर्मचारीहरू छ तिनीहरूले एकदमै रिस्क लिएर काम गरिरहेको छ बिचराहरू। हेर्नुहोस् त, लु ब्याङ्कमा काम गर्ने त लु अफिसभित्र काम गर्ने त अफिसभित्र छ, तर फिल्डमा काम गर्दै चाहिँ हेल्थ वर्कर्सहरू भयो, पुलिसहरू, प्रशासनहरू भयो, जस्तै हामी सिभिक भाइहरू भयो, भाइ बहिनीहरू छ, तिनीहरू एकदमै भलनरेबल छ नि त, एकदम कन्फ्रन्टमा आउँदैछ तिनीहरू बिचराहरू होइन। उहाँहरूलाई एकदमै एकदमै तपाईँको आफ्नो सुरक्षा गरिदिने होइन। साथसाथै अर्को एउटा सबैभन्दा ठुलो चाहिँ म चाहिँ यहाँ उयो पनि देख्दैछु हामीले क्या, जस्तो अब यो दार्जिलिङ मात्र होइन, यो अल ओभर यो 5वटा डिस्ट्रिक्टमा चाहिँ नि मिडियाकर्मीहरूले जुन चाहिँ भूमिका खेल्दैछ नि अहिले एकदम सराहनीय छ। त्यसमा चाहिँ एकदम सराहनीय, जहाँ के हुँदैछ, कहाँ भिड हुँदैछ, कहाँ भिड भएको छैन, कहाँ के हुँदैछ, कहाँ जस्तै अब अस्ति एउटा कुन चाहिँ च्यानलले कहाँ स्ट्यान्डर्ड प्यासेन्जरहरूको पनि देखाइरहेको थियो, त्यो सल्भ भयो होइन, त्यसरी भइरहेको छ होइन। जो सबैलाई नै धन्यवाद दिन्छौँ हामीहरू होइन, किनभने उहाँहरू एकदम भलनरेबल, एकदमै भलनरेबल छ। आफैलाई सुरक्षित राख्नुहोस् तपाईँहरू पनि है, अन्त प्रिकसन जे लिनुपर्छ लिनुपर्छ होइन। के असुविधा सुविधा असुविधाहरू छ भने, विशेष गरेर असुविधा छ भने कसरी पनि अब हाइलाइट गरिदिनुहोस् होइन। मिडियाहरू छ, साथीहरू छ, मिडिया मार्फत पनि हाइलाइट हुन्छ, या त हामीले डाइरेक्टली हामीलाई पनि भन्दा हुन्छ होइन। हाम्रोबाट जे गर्नु सक्छौँ गर्नु ट्राई गर्छौँ होइन, या हाम्रोबाट हुँदैन भने कहाँबाट हुनसक्छ त्यो निकास, त्यहाँ हामीले फरवर्ड गर्न सक्छौँ होइन। र त्यही भन्दै जनसाधारणलाई चाहिँ हात धुनुहोस्, घरभित्र बसिदिनुहोस्, त्यही नै छ बिन्ती। जय गोर्खा, जय गोर्खाल्यान्ड।